आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
च्याट्ट चुट्ट बखत मिली दुई शब्द कोद्दाखी, भला भली शुभकामना चिलिम सोद्दाखी। कलमी हाली दुई अन्नको एकै पात जौखी, कोसेलो मु पनि हाल्छु हुक्का चिलिमौखी। शिवजीको कैलाश यात्रा रितो साउन मैना, कसी छै चिलिम चढी झल्का दिहाल सैना। अषाढकी फड्को हाण्यो साउनकी झडीले, दिन पला बसन्त फेर्यो हातकी घडीले। नौरङ्गी चिलिमकी डोरी कसी राख्यै गाँठो, पिरतीले धो होइ झान्छ बाडुलीका साटो। कठै मुखी जन्म्या थली बिरानो भ्यो बाटो, सदाइँको परदेशी भैग्या जिन माने नाटो। झुणी रे चिलिम चढी संस्कृतिका फाल, गुडगुड गुड्की रे हुक्का साहित्यका छाल। ड्यालीमी हरेलो हाली संक्रान्ति साउनकी, घोग्याडी बासना दिहाल मगमग लाउनकी। वनपाखा मोहजाल फाल्दे साउनका ऋतुखी, धरतीमी जडा हाल्दे हजारी केतुखी। मूलपानी छल्किन लाग्यो ठुलीगाडका छाल, भाडीमी काँकडी बोट हाल्न लाग्यो जाल। भूतल ओसाउन लाइगै मूलपानीकी ठौर, पसुइन लाइगै गम्मरी फूल डुल्न लाग्या भौर। बैसमी चढ्न लाइगै रोप्याकी धान डाली, जुनकिडी डुलन लाइगै मन्द दीप बाली। जौबाली छाडन लाइगै लेक घोगा बोट, पालुडी लजाउन लाइगै रोली खोली ओठ। संग्रिग्या पानीका मूल छिपछिप्या सिमार, नरै सक्द्या मेरो मन काल्पनिक बिमार। सुसाउन पसिग्या हुन्ना बसन्तका पाला, खुलिग्या अगास बाटी मेघ वर्षाका ताला। दिनै रात पड्डा जसो हाउडो झुम्म झाम्म, काजबारकी अलाई बलाई मनकी खुसी टम्म। यै डाँडाको हाउडो लोटी तल्ला खोली गैला, मनैनी भकभकी रैगै झल्का रैग्यान बौला। चलन चल्ती संस्कृतिको लगाउनु हो तार, पला घडी रिङ्दाइ रना हामकी काजबार। कुशल मंगल आजको दिन चिलिमका मौखी, भला भली सम्झनाखी शुभकामना सबखी। लौडी बनाई घंगारुकी झाइपनेरा पात, लुतो फाल्या लौडीसितै नुवाई साथ साथ। रातो माटी हड घसी ठट्यौलीकी बात, हरेलो खेतका ड्याली रीतिथिति बात। झिझिर काणी देला मथि भूतप्रेतकी घाड, पुर्ख्यौलीकी चलन घुम्दै संस्कृतिका आड। संस्कृति बचाउनु सबले मनका शान्तिको, मैथै मैथ शुभकामना साउन्या संक्रान्तिको, मैथै मैथ शुभकामना साउन्या संक्रान्तिको। आदरणीय श्रोता मित्र, नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। सम्झना साउनकी शीर्षक राखबर गौरव चोखालजीले लेखी पठाएको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। जोराइल गाउँपालिका गडसेरा 5 डोटी जरमथलो, अच्याल परदेश भूमि दक्षिण भारत कर्नाटकमी छन् रे वैंबठे हुक्का चिलिमलाई। कठै मुखी जन्म्या थली बिरानो भ्यो बाटो, सदाइँको परदेशी भैग्या जिन माने नाटो।
परदेश भूमिबठे यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद गौरव चोखालजीलाई। यदि हमले यो रचनालाई बेलीको कार्यक्रममी समेट्ट सक्या भएले और बर्ती आनन्द हुने थी, तर हमसँग यो रचना आज मात्रै पुग्यो। केही नाथी, अब परदेश भूमिमी ठ्याक्कै संक्रान्तिको दिन थाहा नभया लगै होइसकन्छ। अब लेख्दाइकीलाई लगै फुर्सद चाहिगै, सबै थोक हेद्दु पड्यो, त्यो चाँजो पाँजो मिलाउन्या अब एक दिन ब्यालो होइ लगै गयो, केही फरक पड्डो। आजको कार्यक्रम।